हेलो एभ्रिवान, आज चाहिँ म धेरै दिनपछि भिडियोमा आउँदैछु। एकदमै बिजी भएँ, त्यही भएर मैले चाहिँ भिडियो बनाउन सकेको थिइनँ। अनि आज पनि भर्खर अहिले कामदेखि आएको, डाइरेक्ट कामदेखि आउने साथमा चाहिँ फेरि अब खानेकुरा किन्नको लागि जानु पऱ्यो नि त, गाडी छैन, हिँड्नु पऱ्यो। त्यही भएर अनि म त कामदेखि आउने बित्तिकै लुगै चेन्ज नगरी हिँड्दैछु सपिङ गर्नको लागि। आजको वेदर चाहिँ यस्तो छ, भर्खर पानी परेर रहेको छ, एकदमै चिसो छ, पानी परेको परेको गर्छ यहाँनिर चाहिँ होइन। यहाँ चाहिँ एकदमै डिफ्रेन्ट छ कि वेदर नेपालको र यहाँको। नेपालमा चाहिँ जाडो हुँदाखेरि एकदमै चिसो हुने, हुने के अरे पानी नआउने, पानी नै आउँदैन नि त जाडोमा। यता चाहिँ फेरि जाडोमा चाहिँ पुरा पानी आउने, हिउँ पर्ने, हावा चल्ने त्यस्तै हुन्छ कि, अनि झनै धेरै जाडो हुन्छ। अनि आज नि एकदमै धेरै जाडो छ यहाँनिर। सधैँ त यहाँनिर कति धेरै बिजी हुन्थ्यो र आज चाहिँ अलिक कम छ भनौँ न, अब विकेन्डले गर्दा होइन। पानी आएर भर्खर रहेको छ, एकदमै जाडो छ, के गर्नु, जाडो भनेर पनि बसिराख्नु भएन, गाह्रो छ नि। सपिङबाट आएर पनि एकछिन रेस्ट गऱ्यौँ। अनि हामीले चाहिँ खाना खानको लागि चाहिँ रेडी गर्दैछु। यो चाहिँ पोर्क चाहिँ मैले एयर फ्राईमा लाएर यसलाई चाहिँ खाने होइन। अनि अरू तरकारी चाहिँ म फाल्टै बनाउने छु। पोर्क चाहिँ एयर फ्राईमा लाएर खाने आज। वाउ, पोर्क चाहिँ यस्तो भएको छ। पोर्क चाहिँ अहिले यस्तो भएको छ, कस्तो धेरै क्रिस्पी छ, क्रिस्पी। म चाहिँ यसलाई काट्दैछु। कस्तो खाउँ खाउँको भएछ, एकदमै मिठो छ जस्तो छ। यो चाहिँ अहिले चाहिँ मिस्टर लिम्बूले खाने अरे, त्यही भएर मैले चाहिँ उसलाई लगिदिँदैछु। भरेको लागि चाहिँ यहाँनिर छ। अहिले चाहिँ मिस्टर लिम्बूलाई चाहिँ मैले लगिदिँदैछु। खाना पनि पाकिसक्यो। म चाहिँ खाना बनाउँदै मोमोको लागि पिठो रेडी बनाउँदैछु। हाम्रो दाल र सिकुटी चाहिँ यस्तो भएको छ है। खतरा भएछ त दाल र सिकुटी त। वाउ। हाम्रो दाल र सिकुटी चाहिँ यस्तो भएको छ। फाइनल्ली खाना चाहिँ भइसकिसक्यो, पाकिसक्यो। अब चाहिँ हामी खान रेडी छौँ। चाहिँ सुरु गरिसक्यौँ खानालाई। मैले चाहिँ मोमोको लागि चाहिँ किमा लिएको छु, रेडिमेड पोर्क किमा। अनि यो चाहिँ भेजिटेबलहरू, यो चाहिँ खोर्सानी, प्याज, अदुवा, लसुन मोमोको लागि, मोमो किमाको लागि। हाम्रो मोमो पनि रेडी भइसकिसक्यो। अब हामी मोमो पनि खान्छौँ। म चाहिँ फेरि आज नेपाली पसल गएर पनि सपिङ गरेर आउँदैछु। रात परिसक्यो। अनि मेरो छुट्टी चाहिँ 2 दिनको छुट्टी, 2 दिन भन्दा पनि एक दिन छुट्टी चाहिँ यसरी नै सक्यो। हजुरहरू चाहिँ कसरी मनाउनु भयो छुट्टी, कमेन्ट गर्नु होला। मेरो चाहिँ यसरी नै गयो है, तरकारी बोक्दा बोक्दै, खानेकुरा बनाउँदा बनाउँदै। हँ? मेरो छुट्टी अनि त्यसरी बित्छ नि। अनि अहिले चाहिँ रात परिसक्यो। गाडी नहुनु पनि गाह्रै रहेछ हौ।
मेरो गाडी सर्भिसमा।
हिँड्दा हिँड्दा त एक्सर्साइज हुन्छ। एउटा बेफाइदा, एउटा फाइदा। गाडी नहुँदाखेरि हिँड्दाखेरि स्वास्थ्यलाई फाइदा, अनि टाइम अलिक धेरै लाग्छ, त्यो बेफाइदा। गाडी हुँदाखेरि फाइदा होइन, समयको अलिकति सदुपयोग हुन्छ, फाइदा, छिटो छाटो हुन्छ। अनि फेरि स्वास्थ्यलाई बेफाइदा पुगिरहेको हुन्छ, किनभने हिँड्दैन नि त गाडी पछि। त्यही भएर